के रवि लामिछाने साँच्चै सहकारी ठगेर जेल परेका थिए या ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खोल्न खोज्दा चाहिँ जेल परेका थिए? एकैछिन यो भिडियो हेर्नु।
25वटा फाइलको विषयलाई लिएर रवि जेल पर्यो नि। तपाईँहरूले सोच्नुभयो होला रविलाई सहकारीको पैसा उसले खाएकै कारणले गर्दाखेरि रविलाई चाहिँ जेल हालिएको हो भनेर तपाईँहरूले सोच्नु भएको छ भने यो मिथ्या, यो भाव छोडिदिनु होला। किनभने रविलाई हालिएको विषय के हो भने जुन 25वटा फाइलमा रविले जजसका अनुहारहरू देखिरहेको थियो र ती अनुहारहरूलाई कारवाही गर्नको लागि ऊ जसरी अगाडि बढिरहेको थियो, मलाई त शङ्का के छ भने तत्कालीन प्रधानमन्त्री जो हुनुहुन्थ्यो पुष्पकमल दाहाल, कतै यो कुराको सूचना चुहाउनमा चाहिँ उहाँको भूमिका थियो कि जस्तो हामीले सुनिरहेको थियौँ, हामीले अलिअलि बुझी पनि रहेको थियौँ। हामी त पार्टीभित्रैको मान्छे, हामीलाई पनि सूचना भइरहेको थियो आर्जु पक्राउ पर्दैछिन् भन्ने कुरो। जब आर्जु आज पक्राउ पर्न सक्छिन् भन्ने कुरा आम तपाईँहरू जस्तो सञ्चार माध्यमका साथीहरूमा पनि गइसकेको थियो। त्यो गएको बेलुका राति नै के हो भन्दा एउटा व्यापारीको घरमा बसेर चाहिँ सरकार परिवर्तन।
र अब तपाईँहरूलाई चाहिँ के लाग्छ यो विषयमा? ठुला ठुला फाइल खोल्न खोज्दा रवि लामिछाने जेल परेको कुरा आएको छ, तर सम्बन्धित सर्वोच्च अदालतहरू थियो, नेताहरूले रविलाई फसाउन खोजे पनि अदालतले चाहिँ रविलाई न्याय दिनुपर्ने हो। र यो विषयमा के साँच्चै यही हो त? ठुल्ठुला फाइल भनेपछि जस्तै पुराना काङ्ग्रेस एमाले माओवादीहरूका ठुला ठुला भ्रष्टाचारका फाइलहरू खोल्न खोज्दा चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदा ठुला ठुला भ्रष्टाचारका फाइल खोल्न खोज्दा चाहिँ रवि लामिछानेलाई षड्यन्त्रपूर्वक सरकार ढालेर जेल कोचेको भन्ने कुरा मिडियामा आएको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ आफ्नो राय कमेन्ट गर्नुहोस्।